मेरा सर्वस्व भगवान कस्ता हुनुहुन्छ त भनेर यदि जिज्ञासा भएन भने, ती भगवानलाई जान्न खोजिएन भने, ती भगवानका कुरा सुन्न मन लागेन भने, ती सुनेर पनि भित्र अडिएन भने भगवानको भोक लागेको छैन, भगवान चाहिएको छैन, शरणागति भएको छैन भन्ने जान्नुपर्छ। शरणागत भइसकेका मान्छेले, शरणागतिलाई स्वीकार गरिसकेका मान्छेले, शरणागतिका माध्यमबाट म भगवानको हुँ भन्ने दृढ भइसकेका मान्छेले पारीकै मिठो लाग्नु पर्दछ, वारीको मिठो लागेर हुँदैन। पारीमा कहिले जाउँला भन्ने हुन्छ। एउटी आमा थिइन्, आमाले सानै बच्ची, सानी बालिका हुन्छन्, बालिकाको पहिले पहिले सानैमा मगनी हुन्थ्यो। सानैमा मगनी भएको 4 वर्ष 6 वर्षमा आमा कस्तो राम्रो घर, कस्तो मिठो भोजन, कस्तो राम्रो खिलौना भनेर उनले आमालाई बताउँथिन्। तिनी बालिकाले आमालाई बताउँछिन्। आमाले भन्थ्यो, बाबु यो त के राम्रो र तिम्रो पतिको घर, तिम्रो जोसँग टिकाटालो भएको छ, ती कति धेरै राम्रो छ, यहाँ आजको यस्तो भोजन मिठो, तिम्रो त यहाँ पो मिठो छ, उहाँ कति धेरै मिठो छ, यो त के मिठो र, यस्तो मिठो होइन, यो राम्रो के राम्रो र, यी गहना के राम्रा हुन् र, पारीका गहना पो राम्रा हुन्छन् त, तिम्रा पतिका गहना मात्रै राम्रा हुन्छन् भनेर बताउँछिन्। पारीको बारेमा आमाले ती बच्चीलाई बताउनु भएको हुन्छ। विवाह पछाडि तिम्रो घर यस्तो छ, तिम्रा पति यस्ता छन्, तिम्रा ससुरा यस्ता छन्, तिम्रो घर यस्तो छ, तिमीले यस्तो यस्तो गर्नुपर्छ भनेर आमाले सिकाउँथिन् ती बालिकालाई। सिकाउँछिन्। उनले भन्थिन्, आमा मेरो कहिले हुन्छ त विवाह, अझ विवाह हुन बाँकी छ, कहिले हुन्छ त विवाह? भोलिपल्ट बिहानै उठ्छिन्, आमा आज त विवाह गरौँ हुन्न, म त ठुली भइसकेँ, हेर्नु त यति भएँ। ती बालिकाले भन्छन्, होइन आमा अझै तिमी ठुली भएकी छैनौ, अझै ठुलो हुन बाँकी छ भनेको फेरि अर्को दिन उठेर आउँछिन्, आमा हेर्नु त म यति ठुली भएँ, ठुलो भएँ भनेर उनले आमालाई भन्छन्। कई दिनसम्म आमाले अझै तिमी ठुली भइसकेकी छैनौ, तिम्रो अनि मेरो विवाह भएन भने भन्दा होइन अवश्य तिमीलाई लिन आउँछन्, उहाँबाटै बाजा बजाएर आउँछन्, दुला यसरी यस्तो यस्तो प्रकारले आउँछन् भनेर आमाले बताउनुहुन्छ। बाटोमा कसैका बाजा बजेको देख्दा पनि अब त आज त मेरो आए, अब त विवाह गरौँ हुन्न, आयो विवाह गरेर बाजा बजाएर आउँछन् भनेको होइन त दा हो। उनले बाजा बजेको कहीँ देख्यो भने अब त लिन आयो होलान् भन्ने सोच्छिन्। आज पनि हिसाब लगाउँछिन्, भोलि पनि हिसाब लगाउँछिन्, वर्षौँ वर्ष बाउ तिमी ठुली हुन्छौ, तिमी अझै राम्री हुन्छौ, तिम्रा स्तन आदि विकसित हुन्छन् आदि आदि आमाले छुट्टै थुप्रै कुरा सिकाउनुहुन्छ। घरिघरि उनले झन्झट लगाउँछिन्, आमाले त्यही हिसाबले बढाउनुहुन्छ। तर कुनै दिन आमा मेरा स्तन पनि त ठुला भइसके, अब त खै विवाह गरिदिएको, आमा त्यही लाग्छिन्, यिनको बालापन गइसकेको छैन, तिम्रा पति अब त आउनुहुन्छ, अब आउनुहुन्छ भनेर अभिलाषा राख्छिन्। त्यसपछि अब हिजो पनि भन्नुभयो, आज पनि भयो, वर्षौँ बित्यो, उनी रुन थाल्छिन्, अब मेरो विवाह हुने भएन, अब लिन आउने भएनन्, उनी बसेर रुन थाल्दछिन्। त्यति बेलै कुनै दिन तिनी र उनको विवाह हुन्छ भयो। त्यस्तै जस्तो जसरी तिनी बालिकामा उत्सुकता थियो, जसरी उनले त्यो पतिको प्रतीक्षा गरेर बसिन्, प्रपन्न जीवले त्यस्तै गरेर प्रतीक्षा गरेर बस्नु पर्दछ। मेरा स्तन भनेको के त भन्दा ज्ञान, मेरो भक्ति प्रपत्ति नै स्तन हो। तिनी ठुला भइसकेपछि पति आउँछन्, अथवा तिमी उमेर ठुलो भइसकेपछि आउँछन्, अथवा यो ढोका जत्रो भएपछि आमाले तिमी ढोका जत्री भइसकेपछि अनि बल्ल तिमीलाई लिन आउँथ्यो, अथवा तिमी झ्याल जत्रो भइसकेपछि, अथवा तिमी दराज जत्रो भइसकेपछि भनेर आमाले अलग अलग बाटो देखाउनुहुन्छ। र तिम्रो यो स्थिति भयो भने भगवान लिन आउनुहुन्छ भनेर आमाले बताएकी हुन्छन्। तिनी बालिकाले जसरी प्रतीक्षा गरिन्, जसरी त्यसै गरेर प्रपन्न जीव पनि त्यसै गरेर रुनु पर्दछ, त्यसै गरेर प्रतीक्षा गर्नुपर्छ। तर दौडेर जाने गोपिनीहरूले, ब्रजमा रहेका गोपिनीहरू हिँडेर मथुरा जान सक्थे, गएनन्।
आफै सबैले गाडी गरे, ती धेरै ठुलो जमात थियो। द्वारकामा श्रीकृष्णचन्द्रलाई भेट्न जान्छु भनेर जान सक्थे, ती गोपिनी द्वारका भेट्न गएनन्, त्यही नजिकैको 6-7 किलोमिटर पर भएको मथुरामा भगवान कृष्णलाई भेट्न गएनन्। देख्न मन लागेर पनि ती त बिचरा सामान्य थिए, बालिका थिए, कसरी भेट्न जाउन् भन्ने हुनसक्छ। माता यशोदा छोरालाई भेट्न जान सक्नुहुन्थ्यो, माता यशोदा पनि जानु भएन। भगवान श्रीकृष्णचन्द्रलाई भेट्नका लागि सीताजीले एउटा हुङ्कारमा लङ्काबाट फर्केर भगवान रामलाई भेट्न आउन सक्नुहुन्थ्यो, सीताजी आउनु भएन, आउनु भएन। त्यति त त्यति हनुमानजीले मैले पीठमा राखेर हजुरको बसेको चौतारो सहित उठाएर भगवान राम कहाँ यो वेदी सहित भगवान राम कहाँ पुर्याइदिन्छु भनेर भन्नुभएको थियो। हनुमानजीले चाहनु भएन, जान चाहनुहुन्न। म सतेन सदृशो भवेत्, महर्षि वाल्मीकिले भगवान कृष्ण रामचन्द्र आएर मलाई लगेर जानु नै त्यो उहाँका लागि योग्य हो, म उहाँकै वस्तु हुँ भनेर मैले उहाँलाई खोज्दै जाने होइन, उहाँ खोजेर आउने हो। प्रपत्तिको चर्चा भगवती जगतजननी जानकी अवस्थालाई प्रकट गरेका छन्। सरको स्वामीजीले म मर्छु भन्नुहुन्छ, तडपिनुहुन्छ, रुनुहुन्छ, तर त्यति गरेर भगवान आउनुभयो भने मैले हजुरलाई हेर्दिनँ, हजुरलाई देख्दिनँ, हजुर स्वयं परिपूर्ण हुनुहुन्छ, जहाँबाट आउनुभएको त्यतै जानुहोस्, अब मलाई हजुर चाहिँदैन भनेर भगवान्लाई फिर्ता पठाउनुहुन्छ। र त्यहाँ हजुर मलाई हिजो अस्ति नै भेट्न आउनु पर्थ्यो, यतिका दिन पछाडि मात्रै भेट्न आउनुभयो, हजुरसँग बोल्दैन भनेर कलह गर्नुहुन्छ। नायिकाका भेष धारण गरेका, नायिकाको स्वरूप अनुसन्धान गरेका सरको स्वामीजीले भगवान आफै लिन आउनु पर्दछ। त्यसै गरेर हामी कतै दौडिनु पर्दैन, कतै जानु पर्दैन, कुनै साधनको खोजी गर्नु पनि पर्दैन, भगवान आफै लिन आउनुहुन्छ, भगवानको सवारी आफै हुन्छ र म भगवानसँग जाने हो। मलाई बाटो हेर्ने हक छ, मलाई रुने अधिकार छ, मलाई त्यही चिन्ता बस्ने अधिकार छ, तर त्यहाँ जाने अधिकार आउने हो कि घोडा लिएर आउने हो कि पालकी लिएर आउने हो कि लिन चाहिँ श्रीकृष्णचन्द्र आफै लिन आउनुहुनेछ, आफै आउनुहुन्छ, त्यही प्रतीक्षा गरेर बस्ने हो। यो प्रपन्नको स्वरूप हो। यही स्वरूपमा चिन्तन, यही स्वरूपको चिन्तनमा जीवन यापन गर्नुपर्छ प्रपन्नले। यहाँ अरू कोहीमा आश्चर्य हुनु, अरू कसैमा मन हुरुक्क हुनु भनेको के हो? त्यहाँ अब त्यो लिन आउने भनेको यत्रो वर्षसम्म आएन दुष्ट, त्यो आएन, म छोडिदिन्छु अर्कैसँग जान्छु भन्यो भने के हुन्छ? त्यहाँ स्वरूप भङ्ग हुन्छ। त्यसैले यदि भगवानमा भरोसा छैन, भगवानमा निष्ठा छैन भने यिनी सबै कुरा आउन सक्छन्। भगवान परम उदार हुनुहुन्छ भनेर हामीले हिजो अन्तिम गुण भगवानका सुनेका थियौँ। भगवान लिन सक्नुहुन्छ, भगवानलाई समस्त कालको ज्ञान छ, अवस्थाको ज्ञान छ, भगवान लिन आउन सक्नुहुन्छ, शक्ति सम्पन्न पनि हुनुहुन्छ, अनन्त कोटि जीवात्मालाई परिपालन रक्षा गर्न समर्थ भगवान हो। त्यसैले प्रार्थनापूर्वक हे भगवान, मैले हजुरको व्यवस्था जान्दछु, त्यसैले मैले हजुरसँग प्रार्थना गर्दछु, कृपया देखाएको केटो राम्रो नहुन सक्छ, अरू संसार मेरा जगतपति भगवान यसो गरिरहेकी छे, यसरी तडपिन्छ कुरा भगवानले जान्नुहुन्छ र चाहेको बेलामा आएर उठाएर भगवानले लान सक्नुहुन्छ। अर्को कुरो शक्ति पनि छ, थाहा पनि छ, तर दया छैन भने के काम लाग्छ? यस्तो व्यवस्था गर्ने रहेछ भने भन्दा होइन, भगवानसँग करुणा पनि छ। तिनवटा गुण हेर्नु, कसैको पनि भरोसा गर्नुभन्दा पहिला तिनवटा गुण थाहा पाउनुपर्छ, ज्ञान, शक्ति र करुणा। ज्ञान भएका मान्छेले धर्म छाड्दैनन्। अप्ठ्यारो अवस्थामा परेको बेलामा विवेक भएका मान्छेले धर्म छाडा काम गर्दैनन्। अर्को कुरो, सक्ने सक्ने बलिया मान्छेको भरोसामा बस्ने हो। बल भएका मान्छेले उद्धार गर्न सक्छ, तर ज्ञान पनि छ, शक्ति पनि छ, तर दया छैन भने, करुणा छैन भने अप्ठ्यारो परेका बेलामा जहाँ कहीँ पनि अप्ठ्यारो अवस्थामा छोडेर जान्छन्। त्यसैले भरोसा छ, ज्ञान, शक्ति र करुणा तिनटै गुण भगवानमा विद्यमान छन्। र यो संसारका कुनै मान्छेमा पनि तिनटैमा हुन्न। जसले माया गर्छ त्योसित शक्ति छैन, के गर्नु, हुरुक्क माया लाग्छ, तर मैले लगेर जानु। आमा माया लाग्छ भन्नु, रोयो, आमा घरमा रुनुहुन्छ, छोरीले आमालाई माया लागेर आफ्ना घर लग्दैनन्। करुणा त छ, लगेर पाल्न सक्न पनि सक्छन्, सम्पत्ति पनि छ, घर पनि छ, किन लग्दैनन् त? उनीहरूका बिचमा रोक्छ कसैले? भगवानसँग तिनटै कुरा छन्, तिनवटै अवस्था भगवानसँग छन्। भगवानमा ज्ञानको कमी पनि छैन, शक्तिको कमी पनि छैन। हजुर त सर्वेश्वर हुनुहुन्छ, शासन गर्न सक्नेवाला हजुर हुनुहुन्छ, हजुरलाई कसैले रोक्दैन, सर्वतन्त्र स्वतन्त्र हजुर हुनुहुन्छ, हजुरलाई कसैले रोक्दैन। त्यसैले अब त हजुरले ममाथि कृपा गर्नु। यहाँ हजुरले शङ्का गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, आजसम्म तैँले किन, कसैले सोध्न सक्छन् मलाई, आजसम्म किन रक्षा गरेनन् त? अरबौं अरब बितिसकेका छन्, अहिले पछिल्लो प्रलय भइसकेपछि पनि अरबौं वर्ष बितिसकेका छन्, खै त भगवान लिन आएको भन्न सक्छन्। तर मैले आजसम्म भगवानलाई मेरो यो जीवनको जिम्मा लगाएकी थिइनँ, मैले भगवानसँग प्रति समर्पण गरेकी थिएँ, अब समर्पण गरेकी छु, अब भगवान आउनुहुन्छ। त्यसैले अब मैले रक्षा गर्नको लागि भगवानसँग प्रार्थना गरेकी छु, अब अवश्य भगवानले मलाई रक्षा गर्नुहुन्छ। भगवानले अभिष्ट वस्तु भगवानका कृपाले मात्रै प्राप्त हुने हो। त्यसैले भगवान पुरुषार्थ दाता सर्वसमर्थशाली भगवान, समस्त मेरो जीवनको भार समस्त हजुरका चरणारविन्दमा समर्पण गरेको छु। त्यसैले अब मलाई रक्षा गर्नु। सर्व कल्याण परिपूर्ण गुण भएका भगवान, हजुरलाई केही गाह्रो छैन, अवश्य मलाई रक्षा गर्नुहोस् भनेर अब मेरो तर्फबाट मैले शरणागति गरेको छु। अब कस्तो हजुरलाई राम्रो लाग्छ, म कस्तो हुँदा हजुरलाई राम्रो लाग्छ, म कस्ती बन्दा हजुरलाई राम्रो लाग्छ, अब मैले हजुरको अनुसारको श्रृङ्गार गर्छु। मानव कस्तो कपाल रङ्गाउँदा हजुर खुसी हुनुहुने हो कि कस्तो हातमा, ओठमा, शरीरमा कस्ता कस्ता रङ लगाउँदा हजुरलाई ठिक पर्ने हो, म त्यस्तै त्यस्तै हजुरले बनाउनुहोस्। अब म बन्नेवाला छैन, मबाट त्यो अवस्था आउन सक्ने स्थिति छैन। त्यसैले हजुरलाई कति राम्रो लाग्ने हो, हजुरले त्यस्तै बनाएर स्वीकार गरिबक्स्योस्। अब यो राम्रो ठिक होला र अनि स्वीकार गरौँला, अथवा यो अवस्था आउला, ज्ञान र भक्ति परिपक्व होलान्, अथवा त्यो स्थिति आउला र हजुरले कल्याण गरौँला, रक्षा गरौँला भनेर हजुरले अब नकुर्नु। जहिले तहिले जहाँ जसरी हजुरलाई जति बेला मन लाग्छ त्यति बेला हजुरले स्वीकार गर्नु। यही प्रार्थना भगवानसँग गर्नुपर्दछ। अब मेरा त्रुटि टाढा गर्ने, मेरा दोष टाढा गर्ने, मेरा दुर्गुण टाढा गर्ने काम अब हजुरको हो, मैले गर्दिनँ। मेरो मैल फाल्ने, मेरो फोहोर फाल्ने सबै हजुरले गर्ने हो। रामायणमा जगज्जननी सीताजीलाई, सीताजी रावण वध भइसकेपछि भगवान रामचन्द्रको दर्शन गर्न चाहनुहुन्थ्यो। भगवान रामले रावणको वध गर्नुभयो, राम विजयी हुनुभयो, लङ्का भगवान रामका अधीनमा भइसकेको छ। यो सुखद खबर सुनाउनका लागि हनुमानजी जान चाहनुहुन्छ माता सीताकोमा। भगवानले जाऊ स्नान गरेर श्रृङ्गार गरेर अनि लिएर आऊ भनेर भगवानले आज्ञा दिनुहुन्छ। सीताजी गइसकेपछि सीताजी भन्नुहुन्छ, मैले स्नान गर्नु श्रृङ्गार होइन, म जस्ती छु, जसरी छु, जे छु, अब मैले यस्तै अवस्थामा भगवान रामचन्द्रको दर्शन गर्न चाहन्छु, मैले स्नान श्रृङ्गार आदि केही गर्दिनँ भनेर सीताजीले भनिसकेपछि हनुमानजीले भन्नुहुन्छ, भगवानको यस्तो आज्ञा छ, बस भगवानको आज्ञा छ भने ठिक छ, त्यसपछि खुब तिनै राक्षसीहरूले अघिसम्म दुःख दिएका राक्षसीहरू थिए, अब तिनैले सीताजीको स्नान गर्छन्। वर्षौँ वर्ष पछाडि तिनैले श्रृङ्गार गर्छन् जानकी मातालाई। त्यस पछाडि बल्ल जानकी माता भगवान रामचन्द्रका सम्मुखमा उपस्थित हुनुहुन्छ। त्यसैले मलाई जस्ती छु, जे छु, जहाँ छु, जुन अवस्थामा छु, अब हजुरले कृपा गर्नु भनेर प्रार्थना गर्ने हो। अब मेरा दोष दुर्गुण हटाउने काम मेरो होइन, हजुरको हो र मलाई मेरा दोष र दुर्गुणको चिन्ता गर्ने पनि फुर्सद छैन। म हजुरले कसरी मेरा दोष र दुर्गुण कहाँ कहाँबाट कसरी हटाउनु पर्ने हो त्यो हजुरले आफै हटाइबक्स्योस् भनेर भगवान्सँग प्रार्थना गर्ने हो। आत्मरक्षा वर त्वयिम नेस्यामि, यो मेरो आत्माको रक्षा गर्ने वाला, रक्षा गर्ने जो जिम्मेवारी हो त्यो जिम्मेवारी मैले हजुरलाई नै समर्पण गर्दछु। त्यसैले कसरी रक्षा गर्नुपर्छ त्यो हजुरले गर्नुहोस्। हिजै हामीले सुनिसक्यौँ, अब शरणागतिका पाँचवटा जो अङ्ग हुन् ती अङ्ग का हिसाबले मैले पूर्ण रूपमा हजुरलाई समर्पण गरिसकेकी छु, म हजुरका लागि योग्य भएको छु। त्यसैले मैले मेरो आफ्नो रक्षाको भार हजुरलाई समर्पण गरिसकेको छु। मैले आफ्नो आत्मस्वरूप पनि समर्पण गर्दछु। म कस्तो छु, जे जस्तो छु त्यो सबै मैले हजुरलाई समर्पण गर्दछु। अब तिनी कुरा ममा छैनन् र त्यो रक्षा गरेर जुन फल प्राप्त हुने हो, जो आनन्द प्राप्त हुने हो, त्यो रक्षाको आनन्द जुन हो त्यो आनन्द पनि मैले हजुरलाई नै समर्पण गर्दछु। अब आज भगवान सेवा गरेर खुब मजा आयो, आज प्रसाद खाएर खुब मजा आयो, नाचेर खुब आनन्द आयो। हो, मलाई आनन्द आयो भने मेरा गोविन्दलाई आनन्द आयो कि आएन? यदि गोविन्दलाई आनन्द आएको भए मलाई आनन्द आउने हक छ, नभए छैन, कुनै अधिकार छैन। यदि म गोविन्दका लागि नाचेकी हुँ भने, यदि म गोविन्दका लागि बाँचेकी हुँ भने, यदि मेरो जीवन गोविन्दका लागि साँचेकी हुँ भने, गोविन्दको खुसी नै मेरो खुसी हुन्छ, मेरो खुसी खुसी हुने। त्यसैले गोविन्दका लागि नाच्नु, गोविन्दका लागि बाँच्नु र गोविन्दका लागि साँच्नु, यदि तिनवटा चिज नाच्नु, बाँच्नु र साँच्नु सप्रियो भने जीवन सफल हुन्छ। त्यसैले मेरो जीवनको सर्वस्व हजुरलाई समर्पण गर्दछु। हजुर सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, परम दयालु हे मेरा नाथ। हजुरको शरणमा पुगिसकेपछि अवश्य मेरो रक्षा हुन्छ, यो पनि भर छ, तर अब हजुरले स्वीकार गर्नु। स्वामिन् स्वशेष स्ववसं स्ववरत्वेन निर्भरं, स्वामिन् स्वशेष स्ववसं स्ववरत्वेन निर्भरं, स्वदत्त स्वदीया स्वार्थं स्वस्मिन् न्यस्यसि मां स्वयं, स्वस्मिन् न्यस्यति मां स्वयं। यसैले भगवान कुराले भगवान आउने भए, कुराले भगवान आउने भए मन मेरो होइन, बुद्धि मेरो होइन। मन पनि जड हो, बुद्धि पनि जड हो, चित्त पनि जड हो, अहंकार पनि जड हो। जीव आत्मा मात्रै चैतन्य हो। यो शरीर जड हो, यिनका शरीर, यिनी इन्द्रियहरू पनि जड हुन्। र हामीले अहिलेसम्म शरणागति गर्ने विधि के हो, प्रक्रिया के हो, त्यसको पद्धति के हो, त्यो चाहिँ सुन्यौँ। कस्ता प्रकारले शरणागति गर्नाले भगवान खुसी हुनुहुन्छ भन्ने कुरा हामीले राम्रोसँग जान्यौँ, राम्रोसँग बुझेका छौँ। हिजो अस्तिको भित्र छ भन्ने चाहिँ बुझेका छौँ, अथवा मैले बुझाउन सकेको रहेछु भने हजुरहरूले बुझ्नुभएको छ, या मैले नै बुझेको छैन र मात्रै हजुरहरूलाई समस्या हुने हो। र यदि हिजो अस्तिका बसाइमा हामीले धेरै कुरा सुनिसकेका छौँ, सुनाउने प्रयास गरेको थिएँ मैले, हजुरहरूले कतिको सुन्नुभयो। र अब सबैभन्दा ठुलो योग्यता चाहिँ यदि मलाई खुसी हुने हो भने, मलाई आनन्द आउने हो भने, मलाई मजा आउने हो भने, भगवानको सेवा उपासना आराधना गरेर यदि स्वतन्त्र स्वच्छन्द आयो भने त्यो पनि स्वरूप विरुद्ध हुन्छ। स्वतन्त्र आनन्द आउने हो भने, मेरा आनन्दका लागि हुने हो भने, यसका लागि त्याग जरुरी छ। त्याग पनि कस्तो त्याग त भन्दा सात्विक त्याग। संसारका मान्छेले श्री विष्णु सहस्रनामको अनुष्ठान गरे भने अनुष्ठानको फल के त भन्दा मुद्दा जित्नु। श्री विष्णु सहस्रनामको अनुष्ठान गरिसकेपछि यदि मेरो मुद्दा मैले जित्दछु, म त्यसमा विजय हुन्छु, विजय हो भने मैले लगेको विष्णु सहस्रनामको फल के हुन्छ त भन्दा मुद्दा जित्नु हुन्छ, भगवान पाउनुहुन्न। मैले गरेको साष्टाङ्ग यिनै कामका लागि खर्च गरेको हो भने अरू काम हुने बेलामा मात्रै अर्चना गर्छौँ हामीले, चाहियो भने मात्रै। कहिले रामनवमी हो आज मेरा रामचन्द्र खुसी हुन् भनेर अर्चना गर्दैन। आज श्रीमद् वेदान्त देशिक स्वामीजीको, श्री बरबर मुनि स्वामीजीको जन्मदिन हो भनेर अर्चना गर्दैन। आज मेरो जन्मदिन हो अथवा विवाह गरेको दिन, बिग्रेको दिन हो अथवा अरू केही उल्टापाल्टो गरेको दिन हो भन्यो भने त्यो दिन अर्चना गर्छ। त्यो चाहिँ सात्विक त्याग हुन्न। जसरी अरू मान्छेले भगवानका लागि, आफ्ना स्वार्थका लागि, संसारका स्वार्थका लागि खर्च गर्छन्, त्यस्तै हामीले पनि त्यसैका लागि नै भगवानलाई खर्च गर्छौँ। मेरो शरीर निरोग हुनलाई, धेरै दिन बाँच्नका लागि, धेरै दिन खुसी हुनका लागि, धेरै दिन भोग भोग्नका लागि म जन्मेको दिन राम्रो दिन हो र? राम्रो दिन हो। म चाहिँ विवाह गरेको दिन पनि राम्रो हो, ठिक छ, राम्रो लाग्छ भने त ठिकै हो। म जन्मेको दिन कालो दिन हो, विवाह गरेको कालो भनौँ भने रिसाउनु होला, सेतो हो त्यो चाहिँ कसो हो हजुरले जान्नु। त्यसैले भगवानलाई माध्यम बनाएर संसार चाहने मान्छेले सात्विक त्याग गर्न सक्दैनन्, तिनी शरणागत हुनै सक्दैनन्। संसारको पदार्थ माग्ने मान्छेलाई भगवानले मगन भन्नुहुन्छ। 1 रुपियाँको नोट 5 आजभोलि गर्छ, 5 को 10 को नोट फालिदिइसकेपछि काम सिद्धियो, त्यहाँ फालिदिने मात्रै हो। भगवानले पनि त्यही गर्नुपर्छ। यदि हजुर भगवान हुनुहुन्थ्यो भने पनि हजुरले पनि त्यही गर्नुहुन्थ्यो। त्यसैले सात्विक त्याग हुन जरुरी छ। सबै अनुष्ठान शरणागतिको समस्त अङ्गको परिपूर्ति सात्विक त्याग भइसकेपछि मात्रै हुन्छ। र मोक्ष प्राप्तिका लागि मोक्ष प्राप्ति अथवा भगवत प्राप्ति छोडेर अरू किन माग्ने? यो निवृत्ति मार्ग हो, यो सन्यासी मार्ग हो, न्यास विद्या हो। सन्यास
स्वामीजीको नेट गयो क्या?
म्युट नखोल्नुहोस् न, म्युट नखोल्नुहोस् त। जय श्रीमनारायण। स्वामीजी महाराजको त्यहाँ नेटको।
यसरी सात्विक त्याग हुन जरुरी छ। यही नै सन्यास हो। त्यसैले भगवत प्रीतिदेखि बाहेक, भगवत प्राप्तिदेखि बाहेक अरू कुरा भगवानसँग माग्नु, भगवान छोडेर संसार के माग्नु? अरू कोही संसारमा माग्न लायक छ र केही? भगवान छोडेर संसारमा माग्न लायक केही पनि छैन। एक दिन एउटी माताजी आउनुभयो, यहाँ हुन पनि सक्नुहुन्छ, सुनिराख्नुभएको होला, नरिसाउनु होला, सुनेको माताजी भएको। म हवन गर्दै थिएँ, आफ्नै दशामा घुमिरहेको थिएँ, एउटा चिन्तनमा डुबिराखेको, मेरो यति धेरै पैसा फलानु ठाउँमा डुबेको छ, हजुरले हवन गर्ने बेलामा भगवान्सँग भन्दिनँ, यदि यो डुब्यो भने आधा पैसा हजुरलाई दिन्छु। मलाई भन्न चाहिँ मन लागेको थियो, आमा त्यो सबै पैसा हजुरलाई नै मिलोस्, हजुरलाई नै चाहियोस्, मलाई आधा होइन सबै दिए पनि चाहिएन, सबै दिए पनि चाहिँदैन, त्यो सबै हजुरले लिनु भन्न मन थियो। ठिकै छ, हेरौँ भगवान्ले चाह्यो होला भनेर भने, भन्न त त्यत्तिकै त भन्नु मिल्ने थिएन। भगवान् यति ठुलो भगवान् यति साना काममा खर्च गर्ने हो र? 50 लाख पैसा उठाउन, 1 करोड उठाउन भगवान्ले खर्च गर्ने, खर्च गर्नुहुन्छ। 50 लाखमा श्रीमानजी बेच्नुहुन्छ अथवा 50 लाखमा श्रीमतीजी बेच्नुहुन्छ, छोरा बेच्नुहुन्छ भने 50 लाख करोडमा छोरा बेच्न सक्दैनौँ, 1 करोड 2 करोडमा श्रीमानजी बेच्न सक्दैनौँ, श्रीमतीजी बेच्न सक्दैनौँ, भगवान चाहिँ बेच्ने? होस् कि नहोस्, के हुन्छ नभयो भने? यस्तो मेरा भित्र उब्ज्यो मात्रै, उहाँसँग त भएन, आमाले कतै सुन्दै पनि हुनु होला, कतै थाहा पाउनु भएन भने जाति नै भयो, थाहा पायो भने नि जाति नै हुन्छ। यो धेरै आमाको कथा हो, एउटी दुईटी आमाको मात्रै कथा होइन। त्यसैले मोक्षका लागि गरिने कर्म शरणागति सन्यास हो। कसैले सन्यास लिने आदि भन्छन्, शरणागति नै सन्यास हो। त्यसैले सात्विक त्याग जरुरी छ। र अब कसरी त्याग गर्ने हो त? संसारका काम गर्नेवाला मान्छेले उनीहरूले के बुझेका हुन्छन् भने हामीले काम गर्छौँ भन्ने बुझ्छन्, बुझेका छौँ हामीले। तर हाम्रो मन कसको? भगवानको। हाम्रो बुद्धि कसको? भगवानको। चित्त कसको? भगवानको। हाम्रो शरीरमा भएको पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्चकर्मेन्द्रिय, पञ्चज्ञानेन्द्रिय सबै कसका भन्दा भगवानका। यी सबै भगवानले दिएको। त्यसैले मैले मेरा बुद्धिले गरेको काम पनि भगवानले गराएको काम हो। शुभाशुभ जति पनि कर्म छन्, राम्रो कर्म पनि नराम्रो कर्म पनि त्यो भोगाउनका लागि भगवानले गराउनु भएको, अब मैले गरेको होइन। यो शरीर, यो नारायणी नाम भएको जुन शरीर छ, यो शरीर मातापिताले दिएको शरीर हो। यसमा शरीरमा एक पैसा पनि मेरो लगानी छैन, मैले केही मिहिनेत यसमा गरेको छैन। खाना लालच भएको हुनाले भर्दै गएँ, भर्दै गएँ, भरिँदै गयो। 1 फुटको थियो, अब 6 फुटको भयो। माताका गर्भबाट निक्लने बेलामा 1 फुटको थियो, भर्दा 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 माटो, धनगढीको माटो, काठमाडौँको फोहोरो माटो, विराटनगरको माटो भर्दा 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 6 फुटको भयो। यो माटो भगवानको हो, पानी भगवानको हो, इन्द्रिय चित्तवृत्ति आदि सबै भगवानका हुन्। भनेपछि यसले गरेको काम कसको हुन्छ? काम चाहिँ मेरो हो नि, त्यो काम पनि भगवानको हो, त्यो भगवानले गर्नुभएको। मलाई चाहिँ गरेँ बनाउने अथवा गरेँ, मैले सम्पन्न गरेँ भन्ने स्थिति मात्रै भगवान्ले दिनुभएको छ, सबै काम आफूले गरेर। त्यो जान्यो भने यसबाट गरेका कर्म पनि भगवान्ले गराउनु भएको भगवान्का हुन्। त्यसैले यो कुरा जानेका दिनदेखि फल इच्छा रहनु मैले गरेको हो र काँक्रो मैले फलाएको हो। ममा काँक्रो फलाउन सक्ने क्षमता कसैमा छ? कोही वीर मान्छे छ यहाँ काँक्रो फलाउने? आजसम्म कोही छैन। न थाक्रो फलाउँछ व्यक्तिले, न काँक्रो फलाउँछ व्यक्तिले, केही पनि फलाउँदैन। ती सबै चिज भगवान्ले गराउनुहुन्छ। यसरी भगवान्ले कृपापूर्वक यो शरीर दिएर मेरो भन्ने स्थिति मात्रै भगवान्ले बनाइदिनु भएको हो, गरेको केही पनि छैन। अब यसका लागि भगवान्सँग माग्नु पनि स्वरूप विरुद्ध। भगवान्ले जे चाहनुहुन्छ, जति बेला जहाँ चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यसै गरेर राख्नुहुन्छ, राख्न छोडिदिनु। हिजो अस्ति कुनै पतिसँग भेट भएको थियो, एकजना पतिसँग, पत्नीले छोडेर महिनौ दिनदेखि रोइरहेका रहेछन्। उनी रोइरहेका, धेरै प्रयास गरेँ, यो गरेँ, गरेँ, उनी मान्दैन। उनी छोड अर्कै विवाह गर भन्दा अर्को विवाह, त्यही म बाँच्नै सक्दिनँ। अच्छा, मैले भने एक हप्ता छोडिदेऊ, भगवान्ले के गर्नुहुँदो रहेछ, तिमी केही नबोल, फोन पनि नचला, भगवान्ले के गर्नुहुन्छ, एक दिन भगवान्लाई गर्न देऊ त अब भनेर छोडेर पठाएको। पाँचौँ दिन छ, चौथो पाँचौँ दिन उनले फेरि फोन गरेर फोन आयो भनेर भन्दै थियो, तिमीले गर्नु भनेर भनेको यो 2-4 दिन पहिलेको मात्रै कुरा। त्यसरी पनि कसैलाई पनि कस कसको प्रारब्ध कहाँ कहाँ कसरी कसरी जोड्नु छ, कसरी जोडाउनु छ, त्यो भगवान्ले जोडाउनु छ। त्यसरी भगवान्लाई गर्न दिनु, काम गर्न दिनु, कसरी गर्नु छ। त्यही चिन्तन हामी सबैले सबै कुरामा छोडिदिनुपर्छ। यो भन्न सजिलो छ, गर्न गाह्रो छ। अब यहाँ स्वभरत्वेन निर्भरम, हजुरका भरमा निर्भर छु म, हजुरले जे गराउनुहुन्छ, जस्तो गराउनुहुन्छ त्यसै गरेर गराउनुहोस् भनेर छोडिदिनु सात्विक त्याग हो। र यदि कर्मबन्धनलाई भगवान्ले गरेको काम मैले गरेको भनेर गर्यो भने त्यसले कर्मले बाँध्छ। यदि मैले काँक्रो फलाउने हो भने काँक्रो फल्दै गरेका मरेका हजारौं जन्तुहरूको दोष पाप चाहिँ कसले लिने? कसले लिने? मैले लिनुपर्छ। काँक्रोमा खर्च भएको पानीको बिल कसले तिर्ने? यहाँको बिल होइन, नगरपालिकाको बिल होइन, माथिको पनि बिल हुन्छ, त्यो बिल मैले तिर्नुपर्छ। सूर्यको किरण, चन्द्रमाको अमृत, अरू कीट पतङ्ग पक्षी औषधि जडीबुटी के के लाग्छन् त त्यसमा? यदि मैले काँक्रो फलाएको भने त्यो सबै चिज मैले बेहोर्नुपर्छ, मैले झेल्नुपर्छ। त्यसबाट बनेका पाप जति पनि छन् त्यसको पुण्य बहुत कम हुन्छ। पछाडि त्यो काँक्रो निकालेर हजुर मिठो भनेर खायो मान्छेलाई, त्यहाँ पनि ममता आउँछ। कतिसम्म झुट बोल्छौँ हामी, 1000 पटक झुट बोल्छौँ, त्यो काँक्रो कसैलाई दिनु पर्यो भने पनि त्यसै गरेर दिन्छौँ। जबकि मेरो हात, मेरो त्यहाँ 99.99% अरूकै काम छ, 1001% मेरो हो भने पनि कति भाग हिस्सेदारी पाउनुपर्ने हो त मैले? कमसेकम भगवान्ले गरेका कामलाई चोरी गरेर मैले गरेको, हजुरले यति भन्न सक्नुहुन्छ कि यो थैलाबाट भगवान्ले गराउनु भयो, यो शरीरबाट भगवान्ले गराउनु भयो चाहिँ भन्नुहुन्छ। यहीँ भर्खरै अहिले अन्जुले गरेको काम मन्जुले मैले गरेको भन्यो भने यहीँमै फोनमै कुटाकुट हुन्छ। यदि रन्जुको गरेको काम चाहिँ अन्जुले गरेको भनेर भन्यो भने यहीँ झगडा हुन्छ। भने भगवानले चाहिँ हामीले यति ठुलो अन्याय गरेका छौँ, अत्याचार गरेका छौँ, भगवानले गरेको काम मैले गरेको सरासर भन्छ, भगवान केही गर्दैन। त्यो जानेर सात्विक त्याग भयो भने त्यो यदि मैले गरेको भयो भने त्योसँग जोडिएको कर्मबन्धन जोडिन्छ, त्योसँग जोडेका प्रारब्ध जति पनि छन् त्यो कर्म भगवानले बाँधिदिनुहुन्छ। यसमा एउटा आचार्यले उदाहरण दिनुहुन्छ, एउटा कुनै व्यक्ति थियो, वाकपटु थियो, त्यसले चोरी गरेछ। राजाका सैनिकहरूले उसलाई बन्दी बनाए, लगे राजा कहाँ हाजिर गराए अनि उसलाई सोध्यो तैँले किन चोरिस् त भन्दा मैले चोरेको होइन, मेरा हातका अधिष्ठाता देवता इन्द्र हुन्, इन्द्रले चोरी गरे, मनका अधिष्ठाता देवता चन्द्रमा हुन्, चन्द्रमाले बुद्धि बिगारिदिए अनि हातका अधिष्ठाता इन्द्रले चोरी गरे, त्यसैले यो दोषी चाहिँ दोषी होइन भनेर। बडा ज्ञानी छोड्यो। तिनी गुप्तचर सँगै उसका घर आए, बगैँचामा बसे, सुन्दर बगैँचा थिए, फुल फुलेका थिए, राम्रो बगैँचा। इन्द्रले चन्द्रले गरेको भनेर भनेन। मनका अधिष्ठाता चन्द्रमा, हातका
स्वामीजीको नेटले दुःख दिइरहेको रहेछ। जय श्री मुक्तिनाथ। स्वामीजीलाई वेट गरौँ हामीले। यति बेलै हामी अहिले फेसबुकमा धेरैजना छौँ। दासीले एउटा निवेदन गर्दछ।
अनि इन्द्र र चन्द्र दुवैजनाले गरेको हो भनेर उसले भनेन, मैले गरेको हो भनेर भन्यो। त्यो सैनिकले आफ्नो भेषमा आउँछ सैनिक, अघि हजुरले चोरी गरेकोमा इन्द्र र चन्द्रमालाई दोष लगाउनु भयो, अहिले यहाँ आएर काम गर्ने बेलामा मैले गरेको, फेरि उसले समातेर लगाऊ, त्यसपछि बन्दी बनाएर राखो भन्ने छ। हाम्रो पनि अवस्था त्यस्तै त्यस्तै छ। त्यसैले यो सात्विक त्याग सम्बन्धी आज चर्चा भएको छ, भोलि अझै धेरै यसमा चर्चा बाँकी छ, भोलि हामीले यसको चिन्तन गर्नेछौँ। आज समय विलम्ब पनि भइसकेको छ, यहाँहरू अरू चर्चा पनि 9:20-21 भइसकेको छ, अरू चर्चा यहाँहरूले गर्नुहोला। हामीले अहिले यहीँ विश्राम गर्नेछौँ। सबैको जय होस्, सबैको मङ्गल होस्। विना वेङ्कटेशं ननाथो ननाथ सदा वेङ्कटेशं
स्मरामि हरे वेङ्कटेश प्रसीद प्रसीद प्रिय वेङ्कटेश प्रयच्छ प्रयच्छ।
प्रयच्छ प्रयच्छ।